दर्शकवृन्द, तपाईहरुलाई पनि थाहा नै छ, विश्वका विभिन्न अग्ला हिमालहरूमध्ये नेपालमा सबैभन्दा धेरै अग्ला हिमालहरू रहेका छन्, जसमा विश्वकै अग्लो हिमाल सगरमाथा पनि नेपालमै पर्ने गर्दछ। यी मात्र कहाँ हो र दर्शकवृन्द, यस्ता धेरै हिमालहरू नेपालमा अवस्थित छन्। तर तपाईहरुलाई आज हामीले एउटा यस्तो हिमाल जुन हिन्दू धर्मको विशेष महत्व पनि बोकेको छ, आज हामी तपाईहरुलाई कैलाश पर्वतको बारेमा सम्पूर्ण रहस्यमय जानकारी दिने जमर्को गरिरहेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द नमस्कार, म शंकर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो तपाईले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। यो पर्वतको नाम हो कैलाश पर्वत, जुन तिब्बतमा पर्ने गर्दछ। यो पर्वतमा विभिन्न रहस्यमय तथ्यहरू लुकेका छन्, जुन कुरा वैज्ञानिकले समेत पत्ता लगाउन सकेका छैनन्। यो पर्वतलाई हिन्दू धर्मावलम्बीहरूले पवित्र स्थान मान्ने गर्दछन्, किनभने यो पर्वतमा भगवान शिवको वासस्थान थियो भन्ने कुरा करोडौं वर्षदेखि भन्दै आइएको छ। अझै पनि एउटा विश्वास के रहेको छ भने भगवान शिव र उहाँको परिवार यसै पर्वतमा रहेका छन्। यस्तै अन्य धर्म मान्ने मानिसहरूले भने अर्कै धारणा राख्ने गर्दछन्। यस्तै तिब्बतमा बस्ने बौद्ध धर्मका अनुयायीहरूले यो पर्वतमा भगवान बुद्धको पनि बसोबास रहेको भन्दै आएका छन्। त्यसैले यो पर्वतलाई बौद्ध धर्ममा पनि पवित्र मानिएको छ। यसलाई जैन धर्म मान्ने मानिसहरूले पनि पवित्र स्थान मान्ने गर्दछन्। यो पर्वतको उचाइ 21,778 फिट रहेको छ। यसको वरिपरि विभिन्न किसिमका पर्वत र ताल तलैया पनि रहेका छन्। त्यसमध्ये एउटा तालको नाम राक्षस ताल हो। साथै यो पर्वतबाट विभिन्न नदीहरू समेत बग्ने गर्दछन्। यो पर्वत विश्वको अग्लो पर्वत सगरमाथा भन्दा धेरै कम रहेको छ, तर पनि यो पर्वतमा भएको रहस्यले गर्दा यसको अलिक चर्चा हुने गर्दछ। यो पर्वतलाई टाढाबाट हेर्ने हो भने यो पर्वत हिउँले ढाकिएको शिवलिङ्ग जस्तो देखिन्छ। यो पर्वतको नजिकैबाट अमरनाथको तीर्थमा पनि जाने गरिन्छ। त्यसैले पनि यो पर्वत धेरै मानिसहरूले देखेका छन्। यो पर्वतको एउटा मुख्य रहस्य त के छ भने यो पहाडमा आजसम्म कोही पनि चढ्न सकेका छैनन्। तर विश्वको अग्लो हिमाल सगरमाथामा भने अहिलेसम्म करिब 5000 भन्दा बढी मानिसहरू चढिसकेका छन्। एउटा तथ्य के बाहिरिएको छ भने जुन व्यक्ति यो कैलाश पर्वतमा चढ्न खोज्दछ त्यो व्यक्तिको स्वत रहस्यमय तरिकाले मृत्यु हुने गर्दछ। यो पर्वतमा भने विभिन्न मानिसहरूको धारणा फरक फरक रहेको छ। हिन्दू धर्मको हिसाबमा यो पर्वतमा जसले राम्रो काम गरेको छ त्यो व्यक्तिको लागि मात्र ठाउँ रहेको छ पनि भन्ने गरिन्छ। साथै यो पर्वतमा राम्रो मान्छे मरेर जाने ठाउँ र बस्ने ठाउँ भएकाले यसलाई राम्रो आत्मा बस्ने घर पनि भन्ने गरिन्छ। यो पर्वतलाई अलौकिक शक्तिको ठाउँ पनि भन्ने गरिन्छ। मानिसको धारणा छ कि जिउँदो मानिस कहिले पनि यो पर्वतमा जान सक्दैन। यो पर्वतमा भएका यस्ता विचारहरूलाई जान्नका लागि विभिन्न देशका मानिसहरूले इच्छा समेत व्यक्त गरेका थिए। यस्तै एउटा घटना थियो सन् 1999मा, जुन रुसका व्यक्ति थिए, उनी आँखाका चिरपरिचित डाक्टर समेत थिए। उनको नाम एरन मुल्दासिप थियो। उनले कैलाश पर्वतमा जानका लागि एउटा स्पेशल टिम बनाएका थिए। उनको यो टिममा भूगोलविद, वनस्पतिविद, इतिहासविद लगायत अन्य व्यक्तिहरू पनि रहेका थिए। उनीहरूले केही महिना खोज अनुसन्धान समेत गरे। उनी टपमा भने कारणवश पुग्न सकेनन् अनि उनीहरू फर्किए। त्यसपछि उनीहरूले एउटा कार्यक्रमको आयोजना गरेर धेरै मानिसहरूलाई भेला गराए। उनीहरूले यो पर्वतलाई प्राकृतिक पर्वत नभई कृत्रिम पर्वत भएको कुरा बताएका थिए। यो एउटा मानव निर्मित पिरामिड हो, यो प्राचीन कालमा निर्माण गरिएको हो भनेर उनले कार्यक्रममै भने, तर उनले यो पर्वतलाई कृत्रिम हो भनेर पुष्टि भने गर्न सकेनन्। दर्शकवृन्द, अब पालो भएको छ प्रश्न उत्तरको। हामीले हिजो सोधेको प्रश्न थियो, प्रदेश नम्बर 5 मा कतिवटा जिल्लाहरू रहेका छन्? यसको धेरैजनाले सही जवाफ समेत दिनुभएको छ, जसमा गोलाप्रथाबाट 3 जना विजेता हुनुभएको छ। चौबिसे गाउँपालिका 6 धनकुटा हाल साउदी अरबबाट योगेन कुमार चेम्जोङ लिम्बू, बागलुङबाट तेजेन्द्र रेग्मी र हाल साउदीबाट कुशल सिंह ठकुरी। उहाँहरू तीनैजनाले सही जवाफ दिनुभएको छ। उहाँहरू तीनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। प्रदेश नम्बर 5 मा 12वटा जिल्ला रहेका छन्। यस्तै आजका लागि प्रश्न रहेको छ, प्रदेश नम्बर 4 को नाम के हो? यसको सही जवाफ तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना सहित कमेन्ट गर्न नभुल्नुहोला। अब लाग्छौँ हामी पुनः विषयवस्तुतर्फ। यो कैलाश पर्वतको नजिक पुगेका मानिसहरूको एउटा रहस्यमय कुरा बाहिरिएको छ। यो पर्वतमा अन्य ठाउँमा भन्दा छिटो समय बित्ने गरेको धेरैजनाले बताएका छन्। जस्तै यो पर्वतमा अन्य ठाउँमा 2 हप्तामा बढ्ने कपाल र नङ यो ठाउँमा 12 घण्टामै बढ्ने गर्दछ। यो कुरा धेरैजनाले पुष्टि समेत गरेका छन्। यति मात्र होइन दर्शकवृन्द, यो पर्वतमा म्याग्नेटिक कम्पासले समेत काम गर्दैन। त्यसैले यो पर्वतबाट दिशा पत्ता लगाउन समेत गाह्रो परेको केही वर्ष पहिले एउटा पर्वत आरोहीले एउटा कार्यक्रममा बताएका थिए। यस विषयमा पनि गहिरो अध्ययन गर्न थालिएको छ। यस्तै केही वर्ष पहिले एउटा रुसका पर्वत आरोही सर्गे चिस्ट्याकोभले पनि आफू पर्वत चढ्न गएको तर बीच बाटोमै पुग्दा अचानक कमजोरी र मुटुमा समस्या आएका कारण फिर्ता आएको बताएका थिए। अचम्मको कुरा त के थियो भने जब उनी पर्वत चढ्न सुरु गर्दा एकदम फिट एन्ड फाइन थिए, तर जब उनी पर्वतको बीचमा पुगेर त्यस कैलाश पर्वतलाई अगाडिबाट हेरे तब मुटुमा समस्या आउन थाल्यो। तर जब उनी फर्किएर केही मिटर तल आए सबै कुरा पुनः सामान्य भएको थियो। यसरी उनी तल आउँदा उनमा मुटुमा समस्या पनि थिएन, यस्तै उनको कमजोरी महसुस पनि आफै हटेको थियो। यो कुरा उनले एउटा टिभी कार्यक्रममा बताएका थिए। यस्ता रहस्यमय कुराले गर्दा यो कैलाश पर्वतको रहस्य दिनानुदिन बढ्दै गइरहेको छ। यो विषयमा तपाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो पर्वतमा कोही व्यक्तिहरू चढ्न नसक्ने कुरा विश्वभर फैलाइएको थियो, तर यो पर्वतमा आजसम्ममा एउटा व्यक्ति भने यो पर्वतको टपमा पुगेका थिए। उनी व्यक्ति तिब्बतकै बासिन्दा समेत भएको खुल्नमा आएको छ। उनी 11औं शताब्दीमा चढेका थिए। उनले बुद्ध धर्मलाई मान्ने गर्दथे। उनी नै यो पर्वतमा पाइला राख्ने पहिलो र अन्तिम व्यक्ति बनेका थिए। जब उनी यो पर्वतमा चढे त्यसपछिको समयमा भने यो पर्वतले भयानक रूप लियो। त्यसपछि कुनै पनि व्यक्तिको यो पर्वतमा चढ्ने हिम्मत पनि आएन। जो व्यक्ति चढ्न खोज्दछ त्यो व्यक्तिको मृत्यु हुने गर्दथ्यो। त्यसकारण पनि यो पर्वतमा आजभोलि चढ्नका लागि रोक लगाइएको छ। यो पर्वतमा नेपाल, तिब्बत, चीन, भारतको मात्र नभई विश्वका अन्य देशहरू समेतले यो पर्वतलाई पवित्र मान्दै आएका छन्। यो पर्वतलाई वैज्ञानिकहरूले पनि धरतीको एउटा केन्द्रको रूपमा मान्न थालेका छन्। वैज्ञानिकका अनुसार उत्तरी ध्रुव र दक्षिणी ध्रुवको बीचमा पर्वत हिमालयन श्रृङ्खलाहरू रहेका छन्। त्यसैले पनि हिमालयन पर्वतको केन्द्र कैलाश पर्वतलाई मान्दै आइएको छ। यो पर्वतलाई अक्षरमुण्डी पनि भन्दै आइएको छ। यो पर्वतबाट आकाश नजिकिँदै जान्छ समेत भनिएको छ। साथै यो पर्वतबाट उदाएको घामको प्रकाशलाई दिव्य प्रकाश समेत भन्ने गरिन्छ। साथै यो पर्वतको एउटा अर्को रहस्यमय कुरा पनि रहेको छ। यो पर्वतको वरिपरि एउटा डमरू र ओमको आवाज गुन्जिएको समेत सुन्न सकिन्छ। यो कुरालाई वैज्ञानिकहरूले भने मान्यता दिएका छैनन्। उनीहरूले यो पर्वतको हिउँ पग्लिएर र हावाको गति ठोकिएर यस्तो आवाज आएको भनेर भनेका छन्, तर यो कुरालाई उनीहरूले कुनै पुष्टि समेत गर्न सकेका छैनन्। दर्शकवृन्द, तपाईलाई के लाग्छ? साँच्चीकै कैलाश पर्वतमा विभिन्न धर्महरूसँग मान्यता राख्ने केही रहस्यमय चिजहरू छन् त? तपाईको मनमा लागेको प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हवस् त आजलाई भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै म पनि बिदा हुन्छु। नमस्कार।